नमस्ते, म स्टेला कोइराला। तपाईहरूलाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ। यदि मलाई चिन्नुहुन्छ भने thank you so much, र मलाई चिन्नु हुँदैन र कोही नयाँ हुन्छ नि मेरो च्यानलमा, म फिटनेस, बडी र मेन्टल हेल्थमा धेरै भिडियोज, फ्याक्ट कन्टेन्ट क्रिएट गर्छु। I'm a content creator र आजको भिडियो मेरो लागि एकदमै स्पेसल छ। आजको भिडियोमा म तपाईँहरूसँग म कसरी फिटनेस जर्नी स्टार्ट गरेँ, कुन माइन्डसेट डेभलप गरेर यो पाथमा लागेँ, त्यो कुरा सेयर गर्न गइरहेको छु। बट बिफोर that, म कुनै फिटनेस मोडल होइन, म कुनै बडी बिल्डर पनि होइन र यो भिडियोमा म तपाईँहरूलाई एक्सर्साइजको टेक्निक्स, फुड आइडियाज त्यस्तो केही पनि दिँदिनँ। अफकोर्स त्यो भिडियोजहरू पछि बनाउँछु। आजको भिडियोमा म तपाईँहरूसँग आफ्नो एक्सपिरियन्स, आफ्नो फेलियर्स र त्यो फेलियर्सलाई कसरी ओभरकम गरेँ र कतिजना साथीहरू आफूले चाहेको फिटनेस, हेल्थ, लाइफस्टाइलको लागि फर्स्ट स्टेप पनि चाल्न सकिराख्नु भएको छैन, तपाईँहरूको लागि डेफिनेटली यो भिडियो बनेको हो। एन्डसम्म हेर्नुहोला। सुरु गर्ने होइन त आजको भिडियो? Let's get started. र बिफोर स्टार्टिङ मेरो फिटनेस जर्नी, म तपाईँहरूलाई मेरो एउटा सानो ब्याक स्टोरी भन्छु, जस कारण तपाईँहरूलाई म कस्तो टाइपको थिएँ भनेर अलिकति आइडिया हुन्छ। सो म सानैदेखि अलिकति चबी मोटी मोटी हुन्छ नि, त्यस्तो थिएँ र स्कुलमा I was very privileged enough, yoga सिक्ने मौका पाएँ, डान्सिङ, अलिअलि बास्केटबल पनि खेल्यो र रनिङ पनि गर्थेँ स्कुलमा। सो स्कुल लाइफ अलिकति रमाइलो भयो। तर प्लस टू र ब्याचलर्स लेभलमा साइन्स पढेको, त्यो पनि one of the strict college of Nepal, कुना कुनाबाट त्यो कलेजमा पढ्न आउनुहुन्छ, जिरो छ फिजिकल एक्टिभिटिज, पढाइमा चाहिँ एकदम राम्रो छ है। I love my college, but so त्यहाँ गएपछि चान्सै भएन। र ब्याचलर्समा अलिअलि त्यो अपर्च्युनिटिजहरू आउँदा पनि I just let it go के, त्यो मेन्टालिटी भइसकेको थियो कि म पढाइ बिगार्न चाहदिनँ भनेर। अनि टिचरहरूले नै त्यसरी नै इन्फ्लुएन्स गर्नुहुन्थ्यो। तर मिनवाइल घरमा चाहिँ मैले एक्सर्साइज चाहिँ गर्थेँ। सो कहिले कहिले एरोबिक्स भन्यो, कुनै साल त्यो बिपाशा बासुको छ नि एरोबिक्स, त्यो बेला भर्खर भर्खर युट्युबमा आएको थियो। अनि त्यसपछि अरू डान्स भिडियोजहरू गऱ्यो, धेरै गरेँ मैले धेरै, र हरेक साल नराम्ररी फेल भयो। सानैदेखि त्यो मेन्टालिटी लिएर हुर्केको कि केटी भनेको त्यही देखेको, अब दिदी, सानो मम्मीहरूले पनि हुन्छ नि डाइटिङ गरेर स्लिम भएको र कुन पार्टमा कति प्रपोर्सन हुनुपर्छ, स्ट्रेन्थ चाहिन्छ, बडी अलिकति रेजिस्टेन्ट हुनुपर्छ, यस्तो त केही नलेजै थिएन। र एकपालि चाहिँ म फसेँ है। मैले के गरेँ भने, मैले यो सेयर पनि गरेको छु भिडियोमा, अर्थक्वेकको टाइममा मैले सोचेँ अब म जसरी पनि दुब्लाउँछु, मलाई खालि मोटी एन्टी भन्छन्, हत्तै भयो भनेर मैले अठोट राखेँ, एउटा डिसिजन लिएँ। 3 हप्तासम्म मेरो खाना के हुन्थ्यो तपाईँहरूलाई थाहा छ? 2 टाइम एउटा रोटी र अलिकति दाल, थोरै तरकारी, र दिउँसो त्यो मुङ छाट्न मलाई एकदम मनपर्छ, यति थोरै, र 2 पिस बिस्किट समटाइम्स, त्यही हो मैले खाने। र एग्स अलिअलि खाएँ, तर एकदम कट गरेको खाना। 13 केजी घटेको मैले 3 हप्तामा। कलेजमा जान्छ सबैजना सक्ड, कसरी दुब्लायो, के भयो तिमीलाई, तिमी बिरामी भएको हो भन्ने जस्तो कुरा। कतिजनाले गाँजा खाएको अरे, कतिजनाले के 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 पनि भन्नुभयो। त्यस्तो खत्तम पनि भएको थिएन, देखेको थिइनँ, तर अलिकति मोटो मान्छे वात्तै घट्दा त सक्ड हुने नै भइहाल्यो। र म बिरामी परेपछि त्यो कुरालाई क्यारी अन गर्नै सकिनँ, त्यो फेल्ड भयो फेरि। त्यसपछि त साइकल घुम्यो, मोटाउने दुब्लाउने नि ह्या मलाई मतलब छैन भनेर बसेँ म। र फाइनली मेरो लाइफमा एउटा टर्निङ पोइन्ट आयो, 2075 विक्रम सम्वत, त्यो इयर स्पेसली दसैँपछिको मलाई यस्तो नराम्ररी के भन्छ त्यो लोड पऱ्यो नि, ओ my God. सबको लाइफमा त्यस्तो ब्रेकिङ पोइन्ट आउँदो रहेछ। मेरो ब्रेकिङ पोइन्ट नै आयो, पर्सनल प्रब्लम छ, फ्यामिली प्रब्लम्स सानोतिनो आइरहेको थियो, प्लस मैले आफ्नो जब छोडेर लोकसेवाको प्रिपरेसन गरिरहेको थिएँ। 6-7 मन्थदेखि स्टडी गरिरहेको थिएँ घरमा, लोकसेवा आउने डेट पनि गइरहेको थियो, डर लागिरहेको थियो र त्यो एक्जाम पनि भएन है। त्यसपछि त I develop anxiety disorder, panic अट्याकहरू आउन थाल्यो। मैले त्यो सेयर गरेको थिइनँ कसैसँग पनि, र जो जतिसँग अलिअलि सेयर गरेँ नि हिम्मत गरेर, उहाँहरूले पनि कस्तो पागल भएको, साइको भएको, खुस्क्यो दिमाग भन्ने जस्तो कुरा गर्नुभयो नजिकै मान्छेहरूबाट। र होपफुली अहिले त बुझ्नुभयो होला उहाँहरूले पनि, they love me. So सबै कुरा आउट अफ कन्ट्रोल गइरहेको थियो। Then I realize at least यो फिटनेस यो बडी हेल्थ त मेरो कन्ट्रोलमा छ नि। र मैले डिसाइड गरेँ, होइन, जे पर्ला पर्ला, जस्तो सुकै सिचुएसन आउला, म यो जर्नी स्टार्ट गर्छु, गरेकै गर्छु, गरेपछि म छोड्दिनँ भनेर अठोट गरेँ। Then totally routine change भयो। बिहान 4 बजी उठ्नु पऱ्यो। मेरो पेरेन्ट्स 4 बजी उठेर जगिङ जानुहुन्छ सधैँ, युजली समरमा र विन्टरमा चाहिँ 5 AM। मैले पनि जोइन गर्न थालेँ। आयो, एक्सर्साइज गऱ्यो, 200 क्रन्चेस गराएको छ, यताउता गराएको छ। मम्मीलाई मम्मी खुट्टा समातिदिनु भने होइन, त्यो क्रन्चेस गरेर म सक्दैन थिएँ आफै, अहिले त सक्छु। गरिरहेको थिएँ र हो, राम्रो रिजल्ट्स पनि आइरहेको थियो। Then unfortunately one day मेरो पेरेन्ट्सको एक्सिडेन्ट भयो। अब त्यो एक्सिडेन्ट भएर म डिप्रेसनमा भर्खर जुन फेज स्टार्ट गरेको थिएँ नि, त्योबाट चाहिँ निस्किएँ। तर अरू ट्रबलहरू झन् एक्चुअल प्रब्लमहरू आयो, जुन मैले रेस्पोन्सिबिलिटी अब निभाउनु पर्ने थियो। तर थ्याङ्कफुली मेरो रिलेटिभ्स, मेरो दिदीहरू, अरूको सपोर्टले मैले अलिकति आड पाएँ। र बिस्तारै जब मेरो पेरेन्ट्सहरू रिकभर हुँदै हुन्थ्यो, सर्टेन टाइम चाहिँ मैले एक्सर्साइज गरिनँ र मैले बिहान आएर जुनसुकै टाइम होस्, त्यो ट्रबल त छँदैछ, त्यो त भइ नै हाल्छ, तर निन्द्रा पनि पुग्दैन थियो, दुब्लाइरहेको थियो। नो म्याटर what, आयो, एक्सर्साइज गऱ्यो, गरिराख्यो आधा घन्टा भए नि कि मलाई जसरी पनि गर्नु छ। अब what do you से, अब पागल भन्नु चाहिँ के हो हो, पागलै भएको हो, त्यो पागलपनले नै यहाँसम्म आएको हो। त्यो गरिराख्यो र त्यसपछि त घर ल्याइसकेपछि I continued अनि क्यारिड अन। विन्टर होस्, विन्टरमा पानी परेको होस्, नो म्याटर एक्सर्साइज गरिराख्यो। र बिरामी पर्ने डर त लाग्थ्यो, तर त्यस्तो हुँदैन रहेछ। तर that's in your mind guys। त्यो जुन माइन्डसेट लिएर अगाडि बढ्यो नि, त्यही नै हुन्छ कि म बिरामी पर्छु है, मैले योभन्दा बढी गर्न सक्दिनँ है, मैले स्टप गरिसकेपछि फेरि रिकन्टिन्यू गर्न सक्दिनँ है भनेर मेन्टालिटी डेभलप गर्नुभयो भने त्यही नै आउँछ रिजल्ट्स। अब आउँछ तिनवटा सिक्रेट्सहरू जुन मैले आफ्नो फेलियर्सबाट सिकेँ र फाइनली एप्लाई गरेर मैले यहाँसम्म पुगेँ। यो जुन चाहिँ नि फिटनेस जर्नी स्टार्ट गर्न पाएँ, म ए टु जेड हुन्छ नि, त्यसको एमा छु कि म जस्ट फर्स्ट स्टेप हो यो, केही पनि गरेको होइन। र म जस्तै तपाईँहरूले पनि जति पनि सक्नुहुन्छ यो तिनवटा कुरा एप्लाई गर्नुभयो भने, जुन मैले आफ्नो लाइफबाट सिकेँ। अनि thank you so much, अहिलेसम्मको स्टोरी सुनिराख्नु भयो fully. I am not a good story teller, I know, तर I appreciate you. So first कुरा आउँछ कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको के हो? निरन्तरता। सबैजनाको के भ्रम छ, त्यो कोट्सहरू, त्यो इमेजेसहरू लेखेर देखेर, लेखेर होइन, सरी, त्यो एभ्रिडे हसल गर्नुपर्छ, एभ्रिडे वर्कआउट गर्नुपर्छ भनेर मिसकन्सेप्ट हुन्छ। र गेस गर्नु त कसले त्यस्तो गर्यो होला? मैले सुरु सुरुको 6-7 महिना त एभ्रिडे वर्कआउट गरेँ, एनी how, रेस्टै लिएन। तर रिजल्ट्स कहिले आयो? जब मैले रेस्ट लिएर हेरेँ नि हो, तब चाहिँ रिजल्ट्स आउने रहेछ कि। So rest time is very essential। आफ्नो बडीको सुन्नुहोस्। जस्ट because तपाईँको साथी स्टेलाले यस्तो वर्कआउट गर्यो भने तपाईँलाई नि त्यही सुट गर्छ भन्ने छैन। मेरो lifestyle, day to day activities अर्को हुनसक्छ, जुन तपाईँको भन्दा भिन्न हुनसक्छ। सो कन्सिस्टेन्ट हुनु छ भने आफ्नो लाइफस्टाइल, आफ्नो वर्क सेड्युल, आफ्नो डे टु डे एक्टिभिटिज, आफ्नो चोइस, इन्ट्रेस्ट, बडी, यो सबै कुरा एनालाइज गरेर एक्सर्साइज गर्नुपर्छ। कन्सिस्टेन्सी हुनलाई रेस्ट चाहिन्छ र प्लिज रेस्ट लिइसकेपछि फेरि रिजोइन गर्नुहोला। त्यो एउटा सिक्रेट की हो जुन तपाईँले आफ्नो लाइफमा एप्लाई गर्न सक्नुहुन्छ to reach your fitness goal. Then moving on to next, it's dedication। समर्पण भन्छ होइन नेपालीमा। सो कतिको डेडिकेटेड हुन तयार हुन्छ, के कुराको सेक्रिफाइस गर्न तयार हुनुहुन्छ? केही कुरा पाउनु छैन, केही कुरा गुमाउनु पर्छ। No pain no gain. Let go of your old lifestyle, let go of your eating habits, तपाईँको स्लिप प्याटर्न, तपाईँको डे टु डे एक्टिभिटिज, धेरै कुरालाई रिएडजस्ट गर्नुपर्छ। You have to miss out on something। धेरै कुरा छोड्नु पनि पर्छ। के गर्न तयार हुनुहुन्छ? त्यतिको डेडिकेसन देखाउन सक्नुहुन्छ? I'm sure तपाईँले त्यो कति कुराहरू त्याग्न नसकेरै तपाईँ रिच नगर्नु भएको पनि हुनसक्छ कि कसो। सो मेरो कन्टेक्समा कुरा गर्नुपर्दा म मेरो सानो इक्जाम्पल भन्छु। मैले पनि आफ्नो sleeping pattern, eating habit, so many things, साथीहरूसँग भेट्दा सर्टेन कुराहरू कटआउट गरेर कुरा सुन्न पर्छ, many things. Thankfully I get 6 hours of sleep every day। म 6 घन्टा सुत्छु र म 5 बजे उठेर एक्सर्साइज गर्ने, यताउता गर्ने गर्छु र त्यो मेरो रुटिन हो। र त्यही अनुसार मेरो खाना पनि हुन्छ नि, त्यही त्यही डाइट प्लान फलो गर्छु म। No junk foods, minimal, occasional treats, cheat meals है। अनि त्यसपछि एक्सर्साइज गरेपछि अब कस्तो डिसिप्लिन हुन्छ, अनि तपाईँको होल लाइफ नै चेन्ज हुन्छ कि त्यो कुरामा। डेडिकेसनसँग डिसिप्लिन आउँछ कि त्यो डिसिप्लिन तपाईँले आफ्नो लाइफको अरू पार्टमा एप्लाई गर्न सक्नुहुन्छ। र you have to भनिसके let go of so many things। त्यो के प्राइस पे गर्न तयार हुनुहुन्छ, त्यो कुरा विचार गर्नुहोस् र डेडिकेसन लगाउनुहोस्। यो सिक्रेट एप्लाई गर्नुभयो भने तपाईँ आफ्नो गोल्स रिच गर्नुहुन्छ। So the last one is patience, धैर्यता। र यो इनफ्याक्ट फिटनेसको कुरामा मात्र नभएर अरू कुरामा पनि एप्लाई गर्न सक्छ। मैले पनि गरिरहेको छु। र यो सँगसँगै आउँछ अर्को एउटा मिसकन्सेप्ट, हातमा दही जमाएर एक्सन नलिकन, प्र्याक्टिकल नभइकन म पेसेन्स भएर वेट गरेर बस्छु भन्नेलाई धैर्यता भन्दैन। एउटा गोल भिजन नराखिकन कुरेर बस्नेलाई पेसेन्स भनिँदैन। जस्ट because तपाईँले एक महिनामा एब्स आउँछ भन्ने सोचेर एक्सर्साइज सुरु गर्नु पऱ्यो, आएन भने so what, keep on going, 2-3 महिनामा आउला। मैले पनि त्यही गल्ती गर्थेँ कि पहिला, पेसेन्स भन्ने नामै छैन क्या। 2-3 महिना एक्सर्साइज गरेँ, ए रिजल्ट्स आएन, ए म त भत्त दुब्लाएँ, ह्या म त सक्दैन भन्यो, छोड्यो। होइन, मैले constantly, it's been more than 1.5 year, धेरै टाइम भइसक्यो मैले लगातार गर्न थालेको। र मैले त अहिलेसम्म त खतरा बडी हुन्छ, ओहो दामी हुन्छ भन्ने सोचेको थिएँ। तर जब मैले आफ्नो लाइफस्टाइल, आफ्नो डाइट प्लान, आफ्नो डे टु डे एक्टिभिटिजसँग मिलाउँदै गएँ नि, मेरो एउटा रुटिन बन्दै गयो। र maybe it might take a year or more मेरो गोल्स रिच गर्नलाई, तर I am very happy, म एटलिस्ट गरिरहेको छु। सो त्यो पेसेन्स मेन्टेन गर्न एकदमै नेसेसरी छ। र अर्को कुरा, र पेसेन्स भनेको नजिकको मान्छेले पनि त्यसको टेस्ट लिनुहुन्छ। कतिजनाले आएर ए कति एक्सर्साइज गरेको भयो, अब नाटक नगर भन्नुहोला, कतिले आएर मक गर्नुहोला। लाइक हिजै मलाई मेरो एउटा पुरानो साथीले तिम्रो एब्स आइसक्यो भनेर जिस्काउँदै हुनुहुन्थ्यो। सो यतिसम्म कि कतिजना वर्कआउट र डाइट प्लान बनाइदियो भनेर भन्नुहुन्छ, अनि आफ्नो बडी गोल्स पनि थाहा छैन, स्यालेड्स मात्र खान खोज्नुहुन्छ, धेरै कार्डियो गर्न खोज्नुहुन्छ, किन भनेर सोध्यो भने छिटो छिटो दुब्लाउनु छ अरे। त्यसरी काम गर्दैन। सो सी, तपाईँले त्यसरी माइन्डसेट राख्नु भएको छ भने तपाईँ फेल खानुहुन्छ, नराम्ररी नराम्ररी तपाईँले फेरि त्यो वेट गेन गर्नुहुन्छ कि त लुज गर्नुहुन्छ। सो टाइम लिनुहोस्, पेसेन्स, काम भएर, प्र्याक्टिकल भएर, एकचोटिको लाइफ हो हेर्नु, आफ्नो मन नमार्नु खानामा, हेल्दी खाना खानुपर्छ। समटाइम्स चिट मिल्स पनि कन्ज्युम गर्नुपर्छ। र त्यही भएर त्यो स्यालेड खाएर एक महिनामा दुब्लाउँछु भनेर तामझाम चाहिँ गर्नु हुँदैन है मेरो कन्टेक्समा। र मैले जब त्यो गर्न छोडेँ नि, म बल्ल आफ्नो फिटनेस गोल रिच गर्न सकेँ। सो अन्तिममा जाँदा जाँदै मलाई एउटा मेसेज सेयर गर्न मन लाग्यो। यो मैले पनि त्यस्तै सोच्थेँ पहिला, तर त्यो ठिक होइन। कतिजना हुनुहुन्छ, जस्ट because आफ्नो बडी अहिले बडी देखेर चित्त बुझेको छैन, आफ्नो हेल्थ फिटनेस गोल देखेर चित्त बुझेको छैन, आफ्नो हालत देखेर चित्त बुझेको छैन भन्दैमा अहिले त्यो लोथ गर्ने काम नगर्नुहोस्। त्यो बडी फ्याट्स हुन्छ नि, त्यो पनि तपाईँको लागि जम्मा गरेको हो कि तपाईँको बडीले, जस्ट because तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ भनेर। त्यो उसको केही पनि दोष छैन र उसलाई किन दुःख? We are what we eat, हामी जे खान्छौँ हामी त्यही त हो नि। र ट्रान्सफर्मेसन फेजको यो एकदम गाह्रो हुन्छ, I know. सुरु सुरुमा हुन्छ नि, जब तपाईँले भर्खर आफ्नो जर्नी स्टार्ट गर्नुभएको हुन्छ, भिजिबल रिजल्ट्स आएको हुँदैन, कतिजनालाई बुझाउन सक्नु हुँदैन, मक गरिराख्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँको पेसेन्स, तपाईँको अरू कुराहरूको टेस्ट गरिरहेको हुन्छ, त्यो हुन्छ। तर म तपाईँहरूलाई के सजेस्ट गर्छु भने चुप्प लागेर काम गर्दै जानु। धेरै टाइम भएपछि त्यो कुरा कम्पाउन्ड हुँदै जान्छ र रिजल्ट्स भिजिबल आउँछ। फिटनेस जर्नी भनेको फिजिकमा मात्र लिमिट होइन, फिजिकमा मात्र कन्फाइन हुँदैन यो कुरा। यो भनेको बडी मात्र होइन, यो सँगसँगै तपाईँले आफ्नो लाइफस्टाइल, आफ्नो माइन्डसेट सबै चेन्ज गर्नुपर्छ, इन्भाइरोमेन्ट। यो एउटा जम्मा एउटा फिटनेसको कुराबाट तपाईँले जुन कुराहरू सिक्नुहुन्छ नि, त्यो कुरा लाइफको अरू आस्पेक्ट्समा पनि एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले आफूमा जब चेन्जेस देख्नुहुन्छ नि, तपाईँको सेल्फ कन्फिडेन्स बढ्छ, तपाईँको डिसिप्लिन, तपाईँको एटिट्युड, एभ्रिथिङ will change. मलाई नै हेरिराख्नु भएको छ नि, of course I'm an example, see.
सो यति भन्दै साथीहरू, म आफ्नो भिडियो एन्ड गर्न गइरहेको छु। I hope मेरो स्टोरीबाट तपाईँहरूले पनि केही कुरा सिक्नुभयो होला र आफ्नो लाइफमा पनि एप्लाई गर्न सक्नुहुन्छ। हेर्नु, तपाईँहरूले यो तिनवटा सिक्रेट्स जुन कन्सिस्टेन्सी, पेसेन्स र डेडिकेसन छ नि, यो एप्लाई गर्नुभयो भने फिटनेस गोल्स मात्र होइन, लाइफको जुनसुकै गोल्स पनि रिच गर्न सक्नुहुन्छ। जस्ट एउटा फर्स्ट स्टेप लिनुपर्ने हो। सर्टेन कुराहरू तपाईँले त्याग्नुपर्छ, नयाँ कुरा एक्सेप्ट गर्नुपर्छ र यो लाइफ will change है। अनि also consider subscribing to my channel. म वर्कआउट, मेन्टल हेल्थ र अरू लाइफस्टाइलको भिडियोजहरू ल्याउँछु र कुनै भिडियो रेकमेन्डेसन्स, आइडियाज भए let me know in the comments below. Next week अर्को भिडियो लिएर आइ नै हाल्छु। तबसम्मलाई thank you and नमस्ते।